एमाले अध्यक्ष ओलीले दिए सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा, मन्त्रीहरू शक्तिको आडमा अहंकारी बनेको आरोप। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका हुन्। उनले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताए। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने बताए। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कंग्रेसका नेताहरूले कर्मचारीलाई सरकारलाई सहयोग नगर्न दबाब दिँदै आएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको जिकिर गरे। उनले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकारलाई ठिक बेठिक छुट्याएर नबस्न आग्रह गरे। अध्यक्ष ओलीले सरकार ठिक बनाउन राजनीतिक पार्टीहरू भएको बताए।
नेपाली कंग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कंग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बीचमा। त्योभन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी? कस्तो खालको सोच हो? सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो, तानाशाहीको अर्को रूप हो त्यो, जुन नेपाली कंग्रेसका नेताहरूको मुखबाट त्यो रेकर्ड अहिलेसम्म पनि छ।
अध्यक्ष ओलीले अहिले सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुक्किएर पावरमा पुगेको बताए। उनले उन्मादले उन्मुक्त भएर रेस्लिङमा पस्न लागे झैं गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको बताए। अध्यक्ष ओलीले उन्मत्त चिम्पान्जीहरू कुस्ती खेल्न छाती पिटे झैं अहिलेका मन्त्रीहरू कुस्ती खेल्न जोडी खोजे झैं गरिरहेको बताए। उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने बताए। अध्यक्ष ओलीले अहिले चुनावमा जान डराएकाहरू अद्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको बताए।
खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिकडम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ। त्यसरी पावरमा पुग्यो भने त्यस्ता मान्छेहरूमा उन्माद चढ्न सक्छ र त्यो उन्मादले देशको हित, जनताको हित, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यसको रक्षा, संविधानको रक्षा, त्यसको सही कार्यान्वयनपट्टि वास्ता गर्दैन। मै सबको छु, मै शक्तिशाली छु भन्ने ठान्छ। त्यसरी ठानेर उसले अहङ्कार देखाउँछ।
अध्यक्ष ओलीले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलाको जस्तो कमजोर नआँक्न चेतावनी दिए। उनले एमाले आगामी निर्वाचनमा स्वीप आउट गर्ने दावी गरे। अध्यक्ष ओलीले एमाले 5 वर्ष सरकार सञ्चालन गरेको भए एक्लै 80% भन्दा बढी भोट ल्याउने दावी गर्दै चुनावबाट डराउने र एमालेबाट डराउनेहरूले कानुन भन्दै रोएर आफ्नो सरकार ढालेको बताए। उनले एमालेलाई अदालतबाट हटाउनेहरूले एमाले सकियो भन्दै गरेको उल्लेख गर्दै एमाले एउटा भेल भएको र भेलमा पस्नलाई बढारेर लैजाने बताए। उनले एमाले रूपी भेल पुनः सरकारमा आगामी निर्वाचनबाट आउने दावी गरे।
वीरगञ्ज महानगरपालिकाका मेयर, उपमेयर लगायतका अरू थुप्रै जनप्रतिनिधिहरू पनि एमाले प्रवेश गर्दै हुनुहुन्छ। कुन दिन हो अलिकति तय भइसकेको छैन, डिक्लेयर छ। आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एकछिन पछि पनि हुनसक्छ, 2-4 दिन पछि पनि हुनसक्छ। अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ। एमाले स्विप आउट गर्दैछ।
अध्यक्ष ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै आफ्नो सरकार एउटा टेकोले नबन्ने भएपछि अर्को टेको लगाएर बनाएको र उक्त टेको भाँचिएको बताए। उनले स्वार्थी र कमजोर टेको परेकोले पूरा सरकार चलाउन नसकेको बताए। अध्यक्ष ओलीले संसदले भत्ता खाने बाहेकको काम गर्न नसकेको पनि बताए।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभएको बताएका छन्।
नेकपा एमाले भनेको देश बनाउने पार्टी हो, जनताका समस्या समाधान गर्ने पार्टी हो, जनताका दुःख कष्टहरूलाई सम्बोधन गर्ने, तिनीहरूलाई हटाउने पार्टी हो। यो कुनै मुद्दा उठाएर, मुद्दा देखाएर, मुद्दाका नाममा मुद्रा कमाउने पार्टी होइन। यो पार्टी जनताका वास्तविक समस्याहरू समाधान गर्ने पार्टी। नागरिकताका समस्या हामीले संसदबाट हुन नसकेपछि संसद नचलेका बेला अध्यादेश ल्याएर पनि नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नुपर्छ भनेर कानुन बनायो। अहिलेको गठबन्धनले त्यसलाई कायम रहन दिएन। फेरि हामी त्यसलाई अगाडि बढाउनेछौँ। साथीहरू निश्चिन्त रहनु।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा परिणत भएको दावी गरेका छन्। शनिबार काठमाडौँको विश्व शान्ति चिरन मिलन क्याम्पसको रजत जयन्तीको अवसरमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले राष्ट्रिय राजनीति दुई पोलमा ध्रुवीकरण हुनु दुर्भाग्य भएको बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमाले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हक हितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थ पूर्तिका लागि गरिरहेको बताए।
यो राष्ट्रिय राजनीति, यो नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। यो विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड नेकपा एमाले गरेको छ। मैले कुनै पार्टीको प्रचार गरेको होइन, जे देखियो त्यो कुरा म भन्दैछु। त्यसले निश्चित एजेन्डाहरू, पोलिटिकल स्टेबिलिटीको कुरा, आर्थिक विकास र समृद्धिको कुरा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा, सामाजिक सद्भावको कुरा, देश बनाउने सपनाहरूलाई जागृत गर्ने कुरा गरेको छ। अर्को पोल गठबन्धनको पोल छ। यो गठबन्धनको बारेमा मैले केही भन्नु पर्दैन। गठबन्धनमा आबद्ध भएका विभिन्न नेता साथीहरू, कार्यकर्ता साथीहरूले प्रतिक्रिया व्यक्त गर्दै हुनुहुन्छ, त्यसलाई हेरे पुग्छ। आज राजनीतिभित्र जस्तो खालको एउटा विकृति विसङ्गति देखा परेको छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिमा देखिएका विकृति र विसङ्गतिलाई चिर्न सबैले खबरदारी गर्नुपर्ने बताए। माओवादी पूर्ण रूपमा निर्वाचन केन्द्रित अभियानमा लागेको अध्यक्ष दाहालको भनाई, आफ्नै तागतमा चुनाव लड्ने प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसीसीले पार्टी विभाजनको कुरा उठेको भए पनि अहिले एकताबद्ध भएको बताएका छन्। प्रेस सेन्टर नेपाल नुवाकोटद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले अहिले आफ्नो पार्टी आगामी निर्वाचनतिर केन्द्रित भएको बताए। केन्द्रीय कमिटिबाट 2 महिने अभियान सुरु गरेको अध्यक्ष दाहालको भनाइ छ। एमसीसी बारे स्थानीय तहको निर्वाचनपछि पार्टीमा बहस गर्ने अध्यक्ष दाहालले स्पष्ट पारे। एमसीसीको विषयलाई लिएर केहीले पार्टी छोडे पनि पार्टीमा असर नगर्ने उनले बताए। गठबन्धन मिलेर चुनावमा एमालेलाई धुलो पिठो बनाउने माधव नेपालको चेतावनी। झलनाथ भन्छन् चुनावमा कंग्रेस र एमाले पैसाको खोलो बगाउँछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दल मिलेर चुनावमा गएपछि एमालेलाई धुलोपिठो बनाइने दावी गरेका छन्। धादिङको गल्छी गाउँपालिकामा आयोजित नेकपा एकीकृत समाजवादीको अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेको भविष्य अन्धकार रहेको बताएका हुन्। नेपालले स्थानीय तहमा तालमेल गर्दा एउटा पार्टीले प्रमुख र अर्कोले उपप्रमुख, एउटा वडाध्यक्ष र अर्कोले सदस्य लिएर गठबन्धन गर्न सकिने बताए। अध्यक्ष नेपालले एउटा वडामा एउटा पार्टीले अध्यक्ष बनाउँदा अर्कोले अर्कोमा पाउने बताए। उनले नेकपा एकीकृत समाजवादीले एक्लै जित्ने ठाउँमा एक्लै पनि चुनाव लड्ने बताए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू बोरामा पैसा लिएर आउने बताएका छन्। शनिबार इलाम काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजना गरेको भेलामा बोल्दै नेता खनालले निर्वाचन जित्नको लागि भोट किन्न एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता बोरामा पैसा लिएर आउने बताएका हुन्। नेता खनालले केही कंग्रेसी नेताहरूले आगामी निर्वाचनमा खल्तीमा लड्छौं भन्नुको अर्थ पैसाको बोरामा खेल हुने र एक्लै जित्ने सोच बनाएको बताए। यद्यपि उनले कंग्रेस सभापति शेरबहादुर देउवाले भने निर्वाचनसम्म नै गठबन्धन कायमै रहने बताएको उल्लेख गरे।
चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा काङ्ग्रेस, अब काङ्ग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो, उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको छ नि केही केही काङ्ग्रेसहरूले।
त्यो सबै धाक के हो भने पैसाको धाक हो, त्यो अरू केहीको पनि होइन। तर कतिपय अब काङ्ग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन, हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेरै जानुपर्छ है भनेर भन्दैछन्। कङ्ग्रेसभित्र दुईवटा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। अब त्यो सबैका सबै ठाउँमा हर वार्डमा हुन्छ कि हुँदैन त्यो हामीले हेर्नुपर्छ। जहाँ त्यहाँ गर्ने हो हामीले, सबै ठाउँमा सम्भव भएन भने, जहाँ सम्भव हुँदैन भने त्यहाँ एक्लै जाने हो, पहल कदमी लिनु। अहिले एक्लै परियो के हुन्छ, हारिन्छ होला क्या भनेर चुप लाग्ने कुरा छैन। हामी भिड्नुपर्छ, जति मात्रामा सकिन्छ त्यहाँबाट सुरु गर्नुपर्छ। नेक्स्ट इलेक्सनमा हामी पक्का जित्छौँ। अहिले तयारीको कुरा हो। त्यसो हुनाले हामीले अहिले नै सकेसम्म जित्ने हिसाबले तयारी गर्ने, अब कति मात्रामा सकिन्छ त्यो हिसाबले हामीले अगाडि बढ्ने।
उनले आफ्नो पार्टी भर्खरै 6 महिना भएको बताउँदै पैसा समेत नभएकोले निर्वाचन आचार संहितालाई सही ढंगले प्रयोग गरेर चुनावी मैदानमा उत्रन लागेको बताए। नेता खनालले आफ्ना कार्यकर्ताहरूलाई निर्वाचन आचार संहितालाई मानेर चुनावी मैदानमा उत्रन समेत निर्देशन दिए। कमल थापाले पार्टी छाडेपछि राप्रपा झनै शक्तिशाली बनेको अध्यक्ष लिङ्गदेनको दावी। एमसीसीमा राप्रपाको कुनै भूमिका नरहने स्पष्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमसीसीको विषयमा राप्रपाको कुनै भूमिका नरहने बताएका छन्। उनले एमसीसीको पक्षमा राप्रपा यसअघि पनि नभएको र अब कार्यान्वयन गर्दा पनि कुनै भूमिकामा नरहने स्पष्ट पारेका हुन्। शनिबार सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति प्रदर्शन गर्ने माध्यमका रूपमा लिएको बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि देशभर जनतासँग प्रत्यक्ष रूपमा जोडिने क्रममा विभिन्न प्रकारका सभाहरूको आयोजना गर्दै प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गर्ने क्रममा आज सुर्खेतमा आइपुगेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनलाई आफ्नो शक्ति प्रदर्शनको अवसरको रूपमा उपयोग गर्नेछ र स्थानीय तहको निर्वाचन पछि भनौँ न, पहिलोचोटिको स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा जुन प्रकारको स्रोत साधनहरूको उपलब्धता भयो, तर त्योभन्दा पनि बेसी केन्द्रमा रहेको भ्रष्टाचार पनि स्थानीय तहसम्म आइपुग्यो र हामीले स्थानीय तहलाई भ्रष्टाचारको विरुद्ध कसरी सङ्गठित रूपमा प्रहार गर्न सकिन्छ अथवा भ्रष्टाचार रहित ढङ्गले स्थानीय तहलाई कसरी चलाउन सकिन्छ।
ग्रान्डी अस्पतालका अध्यक्ष इन्जिनियर दीपक कुँवरले सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरे स्वास्थ्य उपचार सहज र सरल हुने बताएका छन्। मृगौला प्रत्यारोपणमा महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर तथा नर्सलाई सम्मान गर्दै अध्यक्ष कुँवरले सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरे स्वास्थ्य उपचार सहज हुने बताएका हुन्। अध्यक्ष कुँवरले नेपालमा मृगौला प्रत्यारोपण चुनौतीपूर्ण भए पनि ग्रान्डीले 100 भन्दा बढी बिरामीको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको जानकारी दिए। कोभिडको महामारीको समयमा पनि ग्रान्डी अस्पतालले मृगौला प्रत्यारोपण गर्ने कामलाई नरोकेको बताए। अध्यक्ष कुँवरले ग्रान्डी अस्पतालले मेडिकल टुरिज्मलाई प्राथमिकताका साथ अगाडि बढाउने लक्ष्य रहेको बताए।
नेपालमा ग्रान्डी हस्पिटलको स्थापना भनेको क्वालिटी हेल्थ केयर गर्ने एउटा सम्बन्धमा हामीले गऱ्यौँ। अब नेपालमा किडनी ट्रान्सप्लान्ट गर्नलाई प्राइभेट हस्पिटलले गरेका थिएनौँ। प्राइभेट हस्पिटलले स्वीकृति लिँदाखेरि हामीले यो स्वीकृतिको क्रममा धेरै नेपालमा अब त्यो बेलामा नियम कानुन पनि अलि यस्तै थियो र तर हामीले 73 सालमा असार 10 गते स्वीकृति पायौँ। त्यसपछि हामीले first kidney transplant successfully kidney transplant असार 27 गते गऱ्यौँ र आजको दिनसम्म आउँदाखेरि यत्रो कोभिडको बावजुद पनि 103वटा किडनी ट्रान्सप्लान्ट गरियो। यसमा 5वटा मात्रै त्यो पनि किडनी ट्रान्सप्लान्टको कारणले होइन कि विभिन्न रोगले गर्दाखेरि असफल भए। तर के छ भने 96% आज प्राइभेट सेक्टरमा ग्रान्डीले जुन एउटा क्वालिटी को एउटा ट्रान्सप्लान्टमा एउटा कन्ट्रिब्युसन गर्न सकेको छ, त्यो एउटा हाम्रो जुन अब्जेक्टिभ थियो ग्रान्डीले क्वालिटीको हेल्थ केयर गर्न सक्नेले हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपले त्यो ग्रान्डीको स्थापना गरेका छौँ।
अध्यक्ष कुँवरले कोरोना कालमा पनि ग्रान्डी अस्पतालले 103वटा मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको बताए। अस्पतालले मृगौला प्रत्यारोपण गराउन भूमिका खेल्ने मेडिकल टिमका सबै डाक्टरहरूलाई सम्मान गरिएको थियो। ग्रान्डी अस्पताल मृगौला प्रत्यारोपण शल्यक्रियाको नेतृत्व प्राध्यापक डाक्टर प्रेमराज गेवालीले गरेका छन् भने नेफ्रोलोजी टिमको नेतृत्व प्राध्यापक डाक्टर दिव्या सिंहले गरेकी छन्।
स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमणको कुनै पनि लक्षण नदेखिएकाले PCR परीक्षण गर्नु नपर्ने जनाएको छ। मन्त्रालयले एक सूचना प्रकाशित गर्दै पूर्ण खोप लगाएका व्यक्तिहरूलाई स्वास्थ्य उपचारका लागि PCR test अनिवार्य नगराउन सम्बन्धित सबै स्वास्थ्य संस्था तथा अस्पतालहरूलाई निर्देशन दिएको हो। यसअघि अस्पतालमा शल्यक्रिया लगायत भर्ना हुनका लागि PCR अनिवार्य गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त मात्रा 15 लाखभन्दा बढीले लगाएका छन्। पूर्ण मात्रा खोप लगाएको 6 महिनापछि अनिवार्य रूपमा अतिरिक्त मात्रा लगाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 14 महिनासम्ममा कुल जनसङ्ख्याको 62.9%ले खोप लगाइसकेका छन्। सरकारले चैतभित्र सबै नागरिकलाई खोप दिइसक्ने घोषणा गरेको छ।
नेपालमा फेसन तथा मनोरञ्जन उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने सरोकारवालाले बताएका छन्। शनिबार काठमाडौँमा अडिसन सुरु भएको मिस्टर नेपाल 2022 का आयोजक रवि धमलाले फेसन तथा मनोरञ्जनका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरे नेपाली व्यवसायीहरूलाई नै सहयोग पुग्ने बताए। कोभिडपछि खुल्दै गएको बजार र व्यवसायमा सरकारको सहयोग भए व्यवसायीहरूको मनोबल उच्च हुने बताएका हुन्। उनले अन्य छिमेकी देशहरूमा राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरिरहेको उल्लेख गर्दै नेपालमा पनि यस किसिमका सहयोग सरकारबाट आउनुपर्ने बताए। आयोजक धमलाले मिस्टर नेपालले नेपाललाई विश्वभर चिनाउने र यसपटक मिस्टर नेपालले मिस्टर वर्ल्डको बाटो खुला गरेको पनि बताए।
मिस्टर नेपाल 22लाई चाहिँ हामीले के आशा गरेका छौँ भनेदेखि राष्ट्रिय स्तरबाट पनि केही गभर्मेन्टको सपोर्टहरू भइदियो भनेदेखि जस्तै छिमेकी राष्ट्र भारत भयो, कोरियाहरू भयो, चाइनातिर भयो, सबै गभर्मेन्ट लेभलबाट चाहिँ यो राष्ट्रिय लेभलको प्रतियोगिताहरूलाई चाहिँ गभर्मेन्टले डाइरेक्ट हेल्प गरिरहेको हुन्छ। नेपालमा चाहिँ कस्तो छ भने यो खालको एउटा भनौँ एउटा ट्याक्टफुलनेस नभएको, एउटा अवेरनेस नभएको अथवा अप्रोच नभएको म अलिकति डाउटमै छु। तर मलाई लाग्छ यो खालको प्रोग्रामलाई चाहिँ जुन यो प्रोग्रामले विश्वभरि नेपाललाई चिनाउँछ, यो प्रोग्रामलाई चाहिँ इलाबोरेट गर्नको लागि चाहिँ नेपालको सरकारबाट पनि केही हामीले आशाहरूको पनि अपेक्षा गरेका छौँ। यस्तो खालको गभर्मेन्ट एस्पेक्ट, गभर्मेन्ट पार्टिसिपेसनहरू भयो भने हामी यो फेसन इन्डस्ट्री, यो पेजेन्ट इन्डस्ट्री गर्ने मान्छेहरूलाई पनि अलिकति ऊर्जा प्रदान हुन्थ्यो भन्ने हामीले विश्वास गरेका छौँ।
मिस्टर नेपालले शनिबारबाट मिस्टर नेपालको अडिसन सुरु गरेको छ। काठमाडौँमा सुरु भएको अडिसन देशभर नै गर्ने गरी आयोजकले तयारी गरेको उनले बताए। सरकारले बजार अनुगमन बढाएको भने पनि महँगी नियन्त्रणमा आउन सकेन। मूल्यवृद्धि 6% नजिक पुगेको राष्ट्र बैंकको तथ्याङ्क।
सरकारले बजार अनुगमन बढाएको भने पनि महँगी नियन्त्रणमा आउन सकेको छैन। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार माघमा मूल्यवृद्धि दर 6% नजिक पुगेको छ। दाल तथा गेडागुडी, तरकारी, घिउ तथा तेलको मूल्य उच्च रहेको राष्ट्र बैंकले जनाएको छ। तराई मधेसको क्षेत्रमा सबैभन्दा बढी मूल्य वृद्धि भएको पाइएको छ। सुगम र सहज यातायात सञ्जाल, स्रोत तथा साधनको उपलब्धता भए पनि तराईमा मूल्य वृद्धि धेरै भएको पाइएको हो। तराईपछि काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा मूल्य वृद्धि धेरै रहेको राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। राष्ट्र बैंकका अनुसार गएको माघ मसान्तसम्म काठमाडौँ उपत्यकाका बासिन्दाले 5.47% र तराईका बासिन्दाले 6.50% मूल्य वृद्धि खेपिरहेका छन्। यस्तै पहाडका बासिन्दाले 5.32% र हिमालका बासिन्दाले 5.97% मूल्य वृद्धि खेप्नु परेको छ। इन्धनको मूल्य लगातार बढेकाले उत्पादन लागतदेखि वितरणसम्मको खर्च पनि बढेकाले मूल्यवृद्धि उच्च रहेको राष्ट्र बैंकको भनाइ छ। तर कतिपय वस्तुमा व्यापारीले आफू खुसी मूल्य बढाउने गरेको उपभोक्ताको गुनासो छ।
2 महिनादेखि कतारमा ग्राउन्डेड वायु सेवा निगमको जहाजद्वारा उडान सुरु, इन्जिन भाडामा लिएर उडाउने निर्णय।
2 महिना अघिदेखि ग्राउन्डेड नेपाल वायु सेवा निगमको न्यारो बडी जहाजले पुनः नियमित उडान सुरु गरेको छ। इन्जिनमा समस्या देखिएपछि कतारको दोहामा 2 महिनादेखि ग्राउन्डेड भएको न्यारो बडी A320 जहाजले शनिबारदेखि उडान सुरु गरेको हो। बिग्रिएको इन्जिनको ठाउँमा भाडामा लिएको अर्को इन्जिन प्रयोग गरेर जहाजलाई उडान योग्य बनाइएको हो। शनिबारदेखि नियमित उडान सुरु गरिएको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले जानकारी दिए। 28 डिसेम्बर 2021 को काठमाडौँ दोहा नियमित उडानमा सुरक्षित अवतरण गरे पश्चात पार्किङ गर्ने क्रममा उक्त जहाजको एउटा इन्जिनमा प्राविधिक समस्या देखिएको थियो। दोहा स्थित कतार एयरवेजका इन्जिनियरले जहाज निरीक्षण गर्दा बायाँतर्फको इन्जिनमा खराबी पहिचान भएको थियो। प्राविधिकहरूले इन्जिन फेर्नुपर्ने प्राथमिक राय दिएपछि निगम व्यवस्थापनले जहाजलाई छिटो उडान योग्य बनाउन इन्जिन भाडामा लिएर उडाउने निर्णय गरेको थियो। इन्जिन भाडामा लिन 9 जनवरी 2022मा RFP आह्वान गरिएको थियो। इच्छुक कम्पनीबाट बोलपत्र आह्वान गरिएकोमा छनौट भएको MTU maintenance lens सर्भिसले इन्जिन भाडामा दिएको हो। बिग्रिएको इन्जिन मर्मतका लागि निगमले 24 जनवरी 2022मा बोलपत्र आह्वान गरिसकेको छ। निगमको अन्तर्राष्ट्रिय उडानका लागि 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज छन्। र झापा 11 पाँचौं पटक झापा गोल्ड कपको फाइनलमा उपाधिका लागि त्रिभुवन आर्मीको सामना गर्ने। पाँचौं झापा गोल्ड कपको उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लब र झापा 11 भिड्ने भएका छन्। डोमलाल राजवंशी रंगशालामा शनिबार भएको खेलमा सङ्कटा क्लबमाथि 2-0 गोल अन्तरले जित निकाल्दै झापा घरेलु मैदानमा पाँचौं पटक फाइनलमा प्रवेश गरेको हो। अब झापाले उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मीसँग चौथो पटक प्रतिस्पर्धा गर्नेछ। यसअघिका 3 संस्करणमा झापालाई आर्मी र एक पटक मनाङले पराजित गर्दै उपाधि रक्षा गरेका थिए। झापालाई फाइनलमा प्रवेश गराउन विमल घरती मगरले दुवै गोल गरे। गत फागुन 21 गतेबाट जारी प्रतियोगिताको विजेता टोलीले 12,55,000 प्राप्त गर्नेछ।